प्रिय मनहरू सबैमा नमन। आज म मेरा केही मुक्तकहरू शीर्षकमा मैले यसभन्दा अघि चारवटा श्रृङ्खलाहरू प्रस्तुत गरिसकेको छु। 25-25वटा मुक्तकका चारवटा श्रृङ्खलाहरू अथवा 100वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। आज म पाँचौं श्रृङ्खला क्रमागत रूपमा 101 देखि 125 सम्मका 25वटा मुक्तक लिएर उपस्थित भएको छु। मेरा मुक्तक सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला र आफूलाई लागेको कुरा कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सनु होला है। हवस्, मैले सुरु गरेँ क्रमागत रूपमा। 101। जो मेरा बनेर आएका थिए ती पराई बनेर नफर्किहुन्। जो मेरा बनेर आएका थिए ती पराई बनेर नफर्किहुन्। जसले मलाई माया लगाए ती पराई बनेर नझर्किहुन्। जसले मलाई माया लगाए ती पराई बनेर नझर्किहुन्। मेराहरूले मेरै बनाएर मलाई दिएको वचन पुरा गरिरहन्। मेराहरूले मेरै बनेर मलाई दिएको वचन पुरा गरिरहन्। एकै आवाजमा दगुर्दै आउला नि मेरो भनेर बोलाइदिउन्। एकै आवाजमा दगुर्दै आउला नि मेरो भनेर बोलाइदिउन्। 102। जसलाई आफ्नो ठान्ने गर्थ्यौ कुनै बेला आज पराई भएर उभिए। जसलाई आफ्नो ठान्ने गर्थ्यौ कुनै बेला आज पराई भएर उभिए। जसलाई बिचरा ठानेका थियौ आज त ऊ आफ्नै खुट्टाले पो हिँडिदिए। जसलाई बिचरा ठानेका थियौ आज त ऊ आफ्नै खुट्टाले हिँडिदिए। माया पो कोसँग लाउनु होला, देख्छु सबै नै निर्मोही भइदिए। माया पो कोसँग लाउनु होला, देख्छु सबै नै निर्मोही भइदिए। हिजो झलमल्ल बल्दै थिए ती तारा रहेनछन् क्यारे सबै निभिदिए। हिजो झलमल्ल बल्दै थिए ती तारा रहेनछन् क्यारे सबै निभिदिए। 103। तिमी आएको त आँखा नखोली यो मनले परै चाल पाउँछ। तिमी आएको त आँखा नखोली यो मनले परै चाल पाउँछ। तिम्रो पैतालाको सरक्क आवाज यो मनले चाल पाउँछ। तिम्रो पैतालाको सरक्क आवाज नै यो मनले चाल पाउँछ। तिमी आएको चाल पाएपछि मलाई गहिरो निद्रा लाग्छ। तिमी आएको चाल पाएपछि मलाई गहिरो निद्रा आउँछ। एक्लो महसुस गरिरहेको मनले जब तिम्रो भरोसा पाउँछ। एक्लो महसुस गरिरहेको मनले जब तिम्रो भरोसा पाउँछ। 104। मान्छेहरू त अरू कता गए भनेर अघि हेर्दा रहेछन्। मान्छेहरू त अरू कता गए भनेर अघि हेर्दा रहेछन्। जसले केही गर्दैनन् तिनैले सबै थोक गर्दा रहेछन्। जसले केही गर्दैनन् तिनैले सबै थोक गर्दा रहेछन्। सबै थोक तरिजुक्त पारेपछि चाहिँ मर्दा रहेछन्। सबै थोक तरिजुक्त पारेपछि चाहिँ मर्दा रहेछन्। दिलभित्र बसेकालाई चाहिँ खरानी पार्दा रहेछन्। दिलभित्र बसेकालाई चाहिँ खरानी पार्दा रहेछन्। 105। जब चर्को घामले जिउ पोल्न थाल्छ, पाइला पटक्कै अघि सर्न छोड्न थाल्छ। जब चर्को घामले जिउ पोल्न थाल्छ, पाइला पटक्कै अघि सर्न छोड्न थाल्छ। मान्छे छायादार रुखमुनि शीतल ताप्छ। मान्छे छायादार रुखमुनि शीतल ताप्छ। शरीर र मन जगाएर फेरि बाटो लाग्छ। शरीर र मन जगाएर फेरि बाटो लाग्छ। 106। मान्छेको जिन्दगीमा जब जब पीडा आउँछ, मान्छेको जिन्दगीमा जब जब पीडा आउँछ, मन उठ्न नसक्ने गरी फतक्क गलाउँछ। मन उठ्न नसक्ने गरी फतक्क गलाउँछ। केही समय त सुस्ताउनु अब जरुरी छ। केही समय त सुस्ताउनु अब जरुरी छ। पुनर्ताजकीकरण यस बखत जरुरी छ।
पुनर्ताजकीकरण यस बखत जरुरी छ। 107। विषालु जहरको पनि के कुरा गर्नु र हजुर, विषालु जहरको पनि के कुरा गर्नु र हजुर, यसको हिसाबै अलग्गै र अलग्गै छ गजुर, यसको हिसाबै अलग्गै र अलग्गै छ गजुर, मर्न त अलिकति खाए पनि हुने रहेछ हजुर, मर्न त अलिकति खाए पनि हुने रहेछ हजुर, बाँच्न चाहिँ बाँचुन्जेल खाइरहनु पर्ने हजुर, बाँच्न चाहिँ बाँचुन्जेल खाइरहनु पर्ने हजुर। 108। तिमीसँग अलिकति खुसी बाँड्ने मन छ, तिमीसँग अलिकति खुसी बाँड्ने मन छ, अलिकति दुःख पीडा र गुनासो बाँड्नु छ, अलिकति दुःख पीडा र गुनासो बाँड्नु छ, तिम्रो अमूल्य समय मलाई अलिकति त देऊ, तिम्रो अमूल्य समय मलाई अलिकति त देऊ, तिमीसँग मनभित्रका प्रश्नहरू सोध्नु छ, तिमीसँग मेरा मनभित्रका प्रश्नहरू सोध्नु छ। 109। यदि तिम्रो सोचाइ सत्यमा आधारित छ भने त, यदि तिम्रो सोचाइ सत्यमा आधारित छ भने त तिमीलाई सफलता दिलाउन अवश्य नै सक्नेछ, तिमीलाई सफलता दिलाउन अवश्य नै सक्नेछ, तिमीलाई उचाइसम्म पुग्ने सिँढी बन्न सक्नेछ, तिमीलाई उचाइसम्म पुग्न सिँढी बन्न सक्नेछ, आमा बुवालाई गौरव अनुभूति गराउन सक्नेछ, आमा बुवालाई गौरव अनुभूति गराउन सक्नेछ। 110। केही समस्याहरूका जरा पहिल्याउनै बाँकी छन्, केही समस्याहरूका जरा पहिल्याउनै बाँकी छन्, केही अनुभूतिहरू आङ्कुशेमा अझै झुन्डिएकै छन्, केही अनुभूतिहरू यो मनको आङ्कुशेमा अझै झुन्डिएकै छन्, केही आशिषहरू थिए ती अझ पनि कोपिलै छन्, केही आशिषहरू थिए ती अझ पनि कोपिलै छन्, केही विद्वान भन्नेहरू ढुङ्गो पुजेर मान्छे मारिरहेछन्, केही विद्वान भन्नेहरू ढुङ्गो पुजेर मान्छे मारिरहेछन्। 111। प्रेम छ तिम्रो मेरो बीचमा अलिकति दूरी त रहे हुन्थ्यो, प्रेम छ तिम्रो र मेरो बीचमा अलिकति दूरी त रहे हुन्थ्यो, जीवन मृत्युका माझ अलिकति मात्र टाढा भए हुन्थ्यो, जीवन मृत्युका माझ अलिकति मात्र टाढा भए हुन्थ्यो, कल्पना र वास्तविकता माझ थोरै त फरक रहे हुन्थ्यो, कल्पना र वास्तविकता माझ थोरै त फरक रहे हुन्थ्यो, स्वर्ग र नर्कका बीचमा थोरै भए पनि अन्तर भए हुन्थ्यो, स्वर्ग र नर्कका बीचमा थोरै भए पनि अन्तर भए हुन्थ्यो। 112। खोजिरहन्थे ऐनामा प्रतिबिम्ब ठ्याक्कै मै जस्तो, खोजिरहन्थे ऐनामा प्रतिबिम्ब ठ्याक्कै मै जस्तो, ऐनासँग बात मार्दा पनि लाग्थ्यो कस्तो कस्तो, ऐनासँग बात मार्दा पनि लाग्थ्यो कस्तो कस्तो, कहाँ भेटिन्छ होला ऐना टक्रक्कै मेरै छाया जस्तो, कहाँ भेटिन्छ होला ऐना टक्रक्कै मेरै छाया जस्तो, सुटुक्क लुकेको होस् सिङ्गो र सगल्चो मै जस्तो, सुटुक्क लुकेको होस् सिङ्गो र सगल्चो मै जस्तो। 113। के सोध्छौ नसोध भन्या थिएँ खबर पनि, के सोध्छौ नसोध खबर भन्या थिएँ खबर पनि, सोधिहाल्यौ नसोध भन्दा भन्दै पनि, सोधिहाल्यौ नसोध भन्दा भन्दै पनि, के भन्नु सिसाको धुलो आँखामा परेपछि जस्तो हुन्छ मेरो खबर त्यही त हो नि। के भन्नु सिसाको धुलो आँखामा परेपछि जस्तो हुन्छ मेरो खबर त्यही त हो नि। 114। जब म एक्लो महसुस गर्छु तब नील गगनतिर हेर्छु, जब म एक्लो महसुस गर्छु तब नील गगनतिर हेर्छु, माथि उक्लिने चन्द्रमा देख्छु अनि केही ढुक्क हुन्छु, माथि उज्यालो चन्द्रमा देख्छु अनि केही ढुक्क हुन्छु। लाग्छ कतैबाट उनलाई कसैले हेरिरहेको हुन सक्छ। लाग्छ कतैबाट उनलाई कसैले हेरिरहेको हुन सक्छ। उनको माध्यमले जोडिएर एक्लोपना हट्न सक्छ। उनको माध्यमले जोडिएर एक्लोपना हट्न सक्छ। 115। जसको आफ्नै पनि कुनै निश्चित मूल्य र मापदण्ड छैन। जसको आफ्नै पनि कुनै निश्चित मूल्य र मापदण्ड छैन। सुन्छु उही मेरो मूल्य तोक्न लागेछ, यो त अचम्मै होइन। सुन्छु उही पो मेरो मूल्य तोक्न लागेछ, यो त अचम्मै होइन। 116। तिमी मबाट के पो चाहन्छौ? तिमी मबाट के पो चाहन्छौ? मलाई केही थाहा त दिन्छौ? मलाई केही थाहा त दिन्छौ? न त सम्पूर्ण रूपमा मेरो हुन्छौ, न आफूभन्दा पर जान दिन्छौ। न त सम्पूर्ण रूपमा मेरो हुन्छौ, न त आफूभन्दा पर जान दिन्छौ। 117। तिमीसँग अझै एउटा कुरा सोध्न बाँकी छ। तिमीसँग अझै एउटा कुरा सोध्न बाँकी छ। म पर्ख्यौं कि फेरियौं तिमी झैं भन्न बाँकी छ। म पर्खौं कि फेरियौं तिमी झैं भन्न बाँकी छ। हाम्रा बीचको दूरी घटाउन के गर्न बाँकी छ? हाम्रा बीचको दूरी घटाउन के गर्न बाँकी छ? हाम्रो बीचमा मिठास थप्न अझै के बाँकी छ? हाम्रा बीचमा मिठास थप्न अझै के बाँकी छ? 118। सुन्दैछु तिम्रो सहरको खबर अति रमाइलो छ। सुन्दैछु तिम्रो सहरको खबर अति रमाइलो छ। तिमी नरिसाए त म एउटा साँझ चोर्ने थिएँ नि। तिमी नरिसाए त म एउटा साँझ चोर्ने थिएँ नि। 119। सम्झन्छु म सिङ्गो गाउँ बस्ती जब मेरो आफन्त थियो। सम्झन्छु जब म सिङ्गो गाउँ बस्ती जब मेरो आफन्त थियो। तिमी मात्र बिरानो थियौ र त आफ्नो बनाउनु थियो। तिमी मात्र बिरानो थियौ र त आफ्नो बनाउनु थियो। आज तिमी आफ्नो भयौ, सिँगै समाज पो बिरानो भयो। आज तिमी आफ्नो भयौ, सिङ्गो समाज बिरानो भयो। फेरि कसरी थालौँ जिन्दगी, किन आज यस्तो भयो? फेरि कसरी थालौँ जिन्दगी, किन आज यस्तो भयो? 120। यात्राको मार्ग पहिल्याउन मैले उज्यालो खोजेथेँ। यात्राको मार्ग पहिल्याउन मैले उज्यालो खोजेथेँ। मेरो यात्रा गन्तव्यसम्मको पहिचान गर्न खोजेथेँ। मेरो यात्रा गन्तव्यसम्मको पहिचान गर्न खोजेथेँ। तर पापी मन त त कति अन्धकार मात्र देख्छस्। तर पापी मन त त कति अन्धकार मात्र देख्छस्। उज्यालो ज्योतिको मुस्लो किन छिरोल दिन्छस्? उज्यालो ज्योतिको मुस्लो किन छिरोल दिन्छस्? 121। यहाँ यो बजारमा वस्तु होइन ब्रान्ड मात्रै बिक्छ। यहाँ यो बजारमा वस्तु होइन त ब्रान्ड मात्रै बिक्छ। ठुला बडाले भनेपछि भत्किएको पनि त ठिक छ। ठुला बडाले भनेपछि भत्किएको पनि त ठिक छ। धर्म, राजनीति, उपभोग्य वस्तु वा अरू जे जे हुन्छ। धर्म, राजनीति, उपभोग्य वस्तु वा अरू जे जे हुन्छ, सेवा र वस्तुहरू सबैमा यही कुरा त लागू हुन्छ। सेवा र वस्तुहरू सबैमा यही कुरा त लागू हुन्छ। मेरा 122। मेरा मित्रहरूमा मेरो सानो निवेदन छ। मेरा मित्रहरूमा मेरो सानो निवेदन छ। अबको यात्रा उज्यालो बनाउनु पर्नेछ। अबको यात्रा उज्यालो बनाउनु पर्नेछ। बाहिर बादल लागेर घाम छेलेको छ। बाहिर बादल लागेर घाम छेलेको छ। मनको दियो बालो र अँध्यारो हटाउनु छ। मनको दियो बालेर अँध्यारो हटाउनु छ। 123। मान्छे जब एक्लिन्छ ऊ भिडमा पनि एक्लै नै हुन्छ। मान्छे जब एक्लिन्छ ऊ भिडमा पनि एक्लै नै हुन्छ। न त ऊ कसैलाई देख्न सक्छ, न त ऊ कसैलाई सुन्छ। न त ऊ कसैलाई देख्न सक्छ, न त ऊ कसैलाई सुन्छ।
24। निद्रासँग झोक चल्यो अबेर राति, निद्रासँग झोक चल्यो अबेर राति, मध्यरात पछि पनि भेट्न नआउँदा। निद्रासँग झोक चल्यो अबेर राति, मध्यरात पछि पनि भेट्न नआउँदा, पछुतो मानेर आक्रोश पोखे आफैसँग नभेट्ने सम्झना आउँदा। पछुतो मानेर आक्रोश पोखे आफैसँग नभेटिने सम्झना आउँदा। 125। दियोमा बल्ने बाती सल्कायो बलिसक्यो निभ्यो। दियोमा बल्ने बाती सल्कायो बलिसक्यो निभ्यो। जीवनभरिमा एकपटक बल्यो कि काम सकियो। जीवनभरिमा एकपटक बल्यो कि काम सकियो। तर मान्छेको मन त डढिरहन्छ सिङ्गो जिन्दगीभरि। तर मान्छेको मन त डढिरहन्छ जिन्दगीभरि, निभ्न खोज्छ कहिले काहीँ र सल्किदिन्छ घरिघरि। निभ्न खोज्छ कहिले काहीँ र सल्किदिन्छ घरिघरि। धन्यवाद। बाँकी अर्को श्रृङ्खलामा, यो 125 नम्बर पछिको बाँकी श्रृङ्खला अर्को श्रृङ्खलामा लिएर उपस्थित हुनेछु। सुनिदिनुभयो, धन्यवाद तथा आभार प्रियजन।